मान्छे नै किन सुप्रिमेसी भयो, सबैभन्दा सबैलाई तलाउन सक्ने, सबैलाई जोताउने, खाने, मार्ने, सबै गर्ने भयो भन्दाखेरि भएन होइन।
अरू जनावर किन भएन?
त्यो त एकदमै अचम्मको छ हेर्दाखेरि। तर अब यो सबै हुनुको कारण चाहिँ हाम्रो ब्रेन बक्स हो। हाम्रो ब्रेन चाहिँ लगभग हाम्रो पूर्वजहरूमा 40-50 हजार लाख वर्ष यता चाहिँ एक किसिमको प्रोटिनभित्र चाहिँ जिनोम फर्मेसन भयो, डिएनए। त्यो प्रोटिन डिएनएभित्रको सानो सेगमेन्ट चाहिँ त्यसले चाहिँ सबै किसिमको एकदमै शक्ति सञ्चार कायम गर्न सक्ने होइन, सबै खालको नेटवर्क लिन सक्ने, त्यसलाई अराउन सक्ने, एनालाइसिस गर्न सक्ने, सबै गर्न सक्ने खालको डेभलप हुँदै गयो। र त्यसले चाहिँ आकार पनि ब्रेनभित्र चाहिँ ब्रेनको साइज बक्स पनि बढाउँदै लग्यो।
मान्छेको।
मान्छे पूर्वज, हाम्रो पूर्व मान्छेकै जस्तो अहिलेको मान्छेहरूको अब हाम्रो चाहिँ लगभग छोरा मान्छेको मेलको चाहिँ 1350 सिसी हो हाम्रो ब्रेन बक्सको क्यापेसिटी। महिलाहरूको अब त्यसमा 175 सिसी कम छ। अब त्यसरी त्यो चाहिँ क्रमिक रूपमा चाहिँ करिब 40-50 लाख वर्ष त्यहाँदेखि बढ्दै आयो। हामीभन्दा अगाडि हाम्रै पूर्वजबाट छुट्टिने 90 लाख वर्ष अगाडि, 1 करोडदेखि 90 लाख वर्ष अगाडि गोरिल्ला छुट्यो। त्यसको जिउ त कत्रो छ तर ब्रेन हाम्रोभन्दा सानो छ। उसको शरीरको होल तुलनामा चाहिँ 1%भन्दा लेस देन 1%, 1%को छ। तर अहिलेको हाम्रो चाहिँ शरीरको सम्पूर्ण शरीरको तुलनामा लगभग 2% छ मान्छेको।
मान्छेको चाहिँ।
त्यसले गर्दाखेरि हाम्रो ब्रेन बक्स ठुलो छ। यसैले यो भित्र सबै सूचना हेर्ने, अध्ययन गर्ने, एनालाइसिस, कम्प्युटर जम्मै सेट छ। त्यसलाई चलाउन चाहिँ अब जान्नु पर्यो, चलाउन त्यसलाई के के मरमसला हाल्दै बढाउन त्यो ढङ्गको भयो। त्यसले गर्दा त्यसरी डेभलप भएको हो।
नभए त हात्ती अब त्यत्रो ठुलो हुन्छ होइन, हात्तीको दिमाग त होइन।
हात्तीको उसको शरीरको 0.25 जति होला अनुमानित, उसको 0.25देखि धेरै भए 50, 0.5सम्म उसको चाहिँ शरीरको तुलनामा त्यसको ब्रेन दियो। त्यसले हाम्रो सिपियु एकदमै ठुलो हो।
ए भनेपछि हाम्रो सिपियु चाहिँ अलिक ठुलो भएकोले काम गर्यो।